दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। बालेन शाहसँगको छलफलमा एमाले सहभागी, हर्क साम्पाङले गरे बहिष्कार। ठेकदारले कर्मचारीलाई कमिसन नदिने सहमति, कसैले मागे सिधै मन्त्रीलाई जानकारी गराइने गरियो यस्तो निर्णय। अर्थमन्त्रीको बाचा, अब निजी क्षेत्रले घुस खुवाउनु र थुनिनु पर्दैन भन्दै दिए यस्तो प्रतिक्रिया। सरकारको विरोध गर्दा साइबर हिंसामा परेकी अन्सिचान अहिले के भन्छन्? बालेनको सांसदलाई सोधे तत्काल के गर्नुपर्छ भन्नुहोस्, तपाईँको क्षेत्रका समस्या एक एक गरी टिपाउन निर्देशन। अझै आह्वान भएन संघीय संसदको अधिवेशन, कहिलेसम्म गर्नुपर्छ सभामुख र उपसभामुखको निर्वाचन। बालेन सरकारको आयोजनामा ढिला सुस्ती तोड्न सक्रिय बनाउन खोजेको पूर्वाधार निर्माण कम्पनीलाई यस्तो निर्देशन। ओलीलाई तत्काल रिहा गर्न वरिष्ठ अधिवक्ता भट्टराईले राखे तीनवटा आधारहरू। किसानको नारा गाउँमा बाँदर भरियो, जनताको भोकै पेट परियो भन्दै लगाए यस्तो नारा। चोर बाटो हुँदै भित्राइएको ब्रोइलर कुखुरा सहित गाडी पनि नियन्त्रणमा। सुनचाँदीको मूल्यमा गिरावट, कतिमा भइरहेको छ आज कारोबार, यस विषयमा विशेष जानकारी। बर्दिवास मेडिकल कलेज खारेज गर्ने सरकारी निर्णय विरुद्ध प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्लामा गरियो प्रदर्शन। प्रधानमन्त्रीले मन्त्रीपछि सांसदहरूसँग गरे सिंहदरबारमा छलफल, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। पोखराको लेक साइडमा 8वटा मसाज सेन्टर चलाएका सञ्चालकहरू नै पक्राउ। बालेनले समय आउनेछ भनेका थिए, अन्तत आयो अनि पक्राउ परिन् एमालेकी नेत्री रेखा शर्मा। झापामा नवजात शिशु मकैबारीमा बेवारिसी अवस्थामा फेला, यस विषयमा विशेष जानकारी। पक्राउ परेकी लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मामाथि अनुसन्धान सुरु। सुनसरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना युवकको मृत्यु। रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रेटमा रेग्मीको इजलासमा के रमेश लेखक छुट्लान् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। देउवा र शेखर समूहद्वारा समानान्तर बैठक आह्वान, गगन थापालाई यस्तो चुनौती। माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचारको मुद्दामा पेशी चैत्र 27 गते पछाडि तोकिने, माधव नेपाल पनि जेल जाने तयारी। ओली पक्राउको विरोधमा एमाले आज पनि माइती घर प्रदर्शन गर्दै दियो यस्तो चेतावनी। सांसदहरूसँग छलफलमा जुटेका प्रधानमन्त्री बालेन्द्र शाहले दिए यस्तो प्रतिक्रिया। पक्राउ परेका पूर्व मन्त्री खड्का स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना। ओली र लेखकको मुद्दा सुनेपछि उनै न्यायाधीशहरूले रवि लामिछानेको मुद्दामा सुनवाई गर्दै के आउला त फैसला। सरकारद्वारा कर्मचारीहरूको कार्य विवरणको कार्य सम्पादन सूचक 45 दिनभित्र तयार पार्न दिइयो निर्देशन। इजलासमा वरिष्ठ अधिवक्ताहरूको माग, केपी शर्मा ओली भाग्ने मान्छे होइन, हाजिरी जमानीमा छोड्न गरियो माग। ओली र लेखक पक्राउ गर्ने नगर्ने विषयको छिनोफानो अदालतले गर्ने हो, पूर्व एआइजी गुरुङको यस्तो चेतावनी। सांसदहरूसँग छलफलमा प्रधानमन्त्री शाह, श्रम संस्कृति पार्टीले गर्यो बहिष्कार। प्रधानमन्त्रीले मेयर हुँदा चासो देखाएको घटनामा कारबाही, प्रदेश सांसद रेखा पक्राउ परेपछि दियो यस्तो निर्देशन। कार्की आयोगले ममाथि अन्याय गर्यो, सरकारले पुनर्मूल्याङ्कन गरोस् भन्दै गायक शिव परियारले दिए यस्तो प्रतिक्रिया। ओली हिरासतमै, देउवा विदेशमा, प्रचण्डको स्वागत। सम्पत्ति शुद्धिकरणमा तानिएका 3 पूर्व प्रधानमन्त्रीहरूको भविष्य के जालान्त सबै जेल। पक्राउ गर्न प्रहरी परिचालन भएपछि महेश बस्नेतले भने ओली विरुद्धको आन्दोलन सकाउनको लागि ममाथि षड्यन्त्र गरिएको आरोप। मैले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले ज्यान मार्ने र घर जलाउने सम्मको धम्की दिए भन्दै हर्क साम्पाङको यस्तो आपत्ति। आर्जु राणा र जयवीरको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका कारण बुढा नीलकण्ठ स्थित घर भत्काउन लगाइयो रोक। अब पूरा समाचार। प्रदेशगत रूपमा सांसदहरूसँग भेट्न थालेका प्रधानमन्त्री बालेन्द्र शाहले 3 किसिमका समस्या राख्न अनुरोध गरेका छन्। कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्ने क्रममा उनले सुरुमै भने एकदम छोटोमा टु the point कुरा राख्नुहोस्। उनले तत्काल गरिहाल्नुपर्ने, बजेट आउन अगाडिसम्म गर्दा हुने र बजेटको व्यवस्था गरेर गर्नुपर्ने तीन तीन किसिमका आवश्यकताहरू प्रस्तुत गर्न भनेका थिए। तत्काल गरिहाल्नुपर्ने जरुरी कामका लागि आवश्यक पर्ने बजेट पनि मिलाउन सकिने, तर कामका लागि काम नभएर जनताको काम गरेको अनुभूति हुने खालको कामका विवरणहरू पनि माग गरेका छन्। कतिपय जरुरी कामहरू आगामी आर्थिक वर्षको बजेटमा विनियोजन गरेर अगाडि बढाउन सकिने।
कारण पनि प्रधानमन्त्री शाहले प्राथमिकताका आधारमा 3 किसिमका कामहरूको सूची मागेका छन्। सहभागी एक सांसदका अनुसार प्रायले आवश्यकताहरू प्रस्तुत गरे, कतिपयले बुझेर रिपोर्ट दिने बताएका छन् भने अहिलेको सरकारले जसरी भए पनि काममा फोकस दिन आग्रह समेत गरेको छ। आफ्नो क्षेत्रमा रहेका सबै समस्याहरूलाई टिपोट गर्नुहोस्, त्यो क्षेत्रमा भएका मानिसहरूसँग अन्तर्क्रिया गर्नुहोस् र के हो समस्या भनेर टिपेर ल्याउन पनि अनुरोध गरेका छन्। यदि कुनै पनि समस्या तपाईँहरूले थाहा छैन भने सधैँ तपाईँहरू आफ्नो क्षेत्रमा खटिनको लागि उनले अनुरोध गरेका छन्। अहिलेको समयमा तत्काल गरिहाल्नु पर्ने कामको विवरण दिनुहोस्, हामी त्यसको लागि अहिलेदेखि नै तयारी गर्नेछौँ। उनले भनेका थिए, अहिले तपाईँहरूले आलटाली गर्नुभयो भने पछाडि परियो भनेर पछि आफ्ना समस्याहरू नराख्नुहोला। हामी अहिलेदेखि नै गरिहाल्नुपर्छ भन्ने सबै कामहरूलाई गर्नुपर्नेछ। त्यसकारणले पनि अहिलेको सरकारले कामलाई फोकस दिनेछ र कुनै पनि कामलाई ढिलासुस्ती गर्न मन्जुरी छैन उनले बताएका छन्। अहिलेको सरकारको सबैभन्दा ठुलो म्यान्डेट नै काम गर्नुपर्छ, काम भएन भने त्यसलाई कारवाही गर्नु समेत पछाडि नपर्ने जिकिर समेत गरेको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले कोशी प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, नेपाली काङ्ग्रेसका नेता अनि एमाले सहितका दलहरूसँग निर्वाचित सांसदहरूलाई बोलाएर बालेनले छलफल गरेका हुन्। सो छलफलमा एमालेबाट निर्वाचित सांसद सुहाङ नेमाङ, राजेन्द्र कुमार राई सहभागी छन् भने कोशी प्रदेशको छलफल सकाएपछि कर्णाली प्रदेशका निर्वाचित राप्रपा सांसद ज्ञानेन्द्र साई लगायतका सांसदहरूसँग बालेनले छलफल गरेका हुन्। बालेन शाहले पछिल्लो समय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङलाई पनि बोलाएका थिए। सांसदहरूले भने बैठकमा सहभागी भएनन्। साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै प्रधानमन्त्रीको छलफलमा नजाने बताएका थिए। बालेनले सबै प्रदेशका सांसदहरूसँग चरणबद्ध रूपमा छलफल गर्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी समेत दिएको छ। अहिलेको समयमा जसरी भए पनि कामलाई प्राथमिकता दिनुपर्छ, सबैले आफ्ना समस्याहरू टिपाउनुपर्छन्। हामी सबै मिलेर देश बनाउने हो, त्यसकारणले पनि आफ्ना समस्या जसरी भए पनि आफ्नो ठाउँमा राख्नुहोस्। त्यसरी अहिलेको समयमा आफू अलग बसेर हुँदैन, सरकारलाई सहयोग गर्ने तरिकाले जानुभयो भने पक्कै पनि हामीहरू यसको विषयमा सहभागी भएर काम गर्न सक्छौँ, सरकारलाई पनि सहज हुन्छ भन्ने उहाँको मनस्थिति रहेको एक सांसदले हामीसँग बताएका छन्। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमाथि बहस सकिएको छ। ओली र लेखकमाथि कानुन व्यवसायले सर्वोच्च अदालत नियमावली 2074 को नियम 35 को क अनुसार आदेश माग गरेका छन्, जसमा न्यायाधीशहरूले विशेष आदेश दिन सक्ने व्यवस्था समेत रहेको बुझिएको छ। बन्दी प्रत्यक्षीकरणको निवेदन अनुसार विचाराधीन रहेका अवस्थामा अदालतको निवेदनको अन्तिम किनारा नभएसम्मका लागि अवस्था अनुसार दुईवटा आदेश दिन सक्ने नियमावली उल्लेख गरिएको छ, जसको उपनियम कमा बन्दीलाई हाजिर जवानीमा वा धन जवानीमा छाडिदिनु भन्ने आदेश गर्न सक्ने उल्लेख समेत गरिएको छ। ओली र लेखकलाई त्यही अनुसारको व्यवस्था आदेश दिन उनीहरूको पक्षका कानुन व्यवसायीहरूसँग माग समेत गरिएको छ। उपनियम खमा बन्दी प्रत्यक्षीकरणको रिटमाथि हिरासतमा हटाई अदालतको हिरासतबाट राख्नु आदेश दिन सक्ने व्यवस्था समेत रहेको, तर उनीहरूले क अनुसारको आदेश माग गरेको बुझिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलले एकल इजलासमा पूर्व प्रधानमन्त्री ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई भएको हो। ओलीका तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र राधेश्याम अधिकारी, नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्र लगायतले बहस गरेका थिए। त्यस्तै न्यायाधीश कुमार रेग्मीको इजलासमा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई भएको थियो। आइतबार ओली पत्नी राधिका शाक्य र लेखककी पत्नी यशोदा लेखकले पनि रिट दायर गरेका थिए। सरकारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जाँचबुझ आयोगले दिएको प्रतिवेदनको आधारमा ओली र लेखकलाई शनिबार बिहान पक्राउ गरेको थियो। दुवैजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आइतबार जिल्ला अदालत काठमाडौँले अनुमति दिइसकेको छ। यस्तै देशका शीर्ष राजनीतिक दलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान अगाडि बढाउने तयारी भएको भन्ने खबर सार्वजनिक भएसँगै राजनीतिक तथा प्रशासनिक वृत्तमा तरङ्ग पैदा भएको बुझिएको छ।